जय श्री हरि, ओम नमः शिवाय। आज हजुरकै जिज्ञासाका आधारमा यो प्रस्तुति लिएर उपस्थित भएको छु। आफ्नो जन्म नामको अक्षरबाट 2077 सालमा वैशाख संक्रान्ति कहाँ परेको छ, कस्तो फल मिल्नेवाला छ, लाभ होला या हानि होला, कुन कुन नक्षत्र हुनेहरूका लागि लाभ मिल्नेछ, कुन कुन अक्षरबाट चाहिँ नाम उठ्नेहरूका लागि, नाम उच्चारण हुनेहरूका लागि चाहिँ लाभ मिल्नेछ र कुन कुन अक्षरबाट नाम उच्चारण हुनेहरूका लागि चाहिँ हानि हुन सक्छ, संक्रान्ति कष्टदायक हुनेहरूले के उपाय गर्ने त्यसको जानकारी हजुरहरूलाई दिँदैछु। एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ, पुरा हेर्ने प्रयास गर्नुहोला र सेयर धेरैभन्दा धेरै गरिदिनु हुन अनुरोध पनि गर्दछु। फटाफट अब जान्नतर्फ हामी अगाडि बढौँ र अलिकति भिडियो हेर्दै जाँदा काहीँ कन्फ्युज भयो भने हजुरहरूको चाहिँ जन्मको अगाडिको नामाक्षर कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। तपाईहरुका लागि लाभदायक रहनेछ संक्रान्ति या कष्टदायक रहनेछ, त्यसको जानकारी म हजुरहरूलाई दिन्छु। वर्षको सुरुवात नै चाहिँ संक्रान्ति नै 1 गते नै हाम्रा लागि राम्रो भयो भने वर्षभरि नै राम्रो हुन सक्छ भन्ने चाहिँ एक मान्यता पनि रहेको छ। जस्तै बिहान प्रातःकालको समय नै हाम्रा लागि राम्रो भयो भने दिनभरि नै हाम्रा लागि राम्रो हुन सक्छ। त्यसैले प्रातःकालमा नै हामी कोहीसँग बाज्यौँ अथवा प्रातःकालमा नै हामीलाई चाहिँ अलिकति हानि भयो भने त्यो दिनभरि चाहिँ हामीलाई कष्टदायक हुन सक्छ भनेर भन्ने गरिन्छ। त्यस्तै वैशाख संक्रान्ति चाहिँ तपाईहरुको ककसको चाहिँ राम्रो हुनेवाला छ त, त्यसको जानकारी म हजुरहरूलाई दिँदैछु। नामको अगाडिको अक्षर म भन्दै जानेछु, ती अक्षरहरू चाहिँ तपाईहरुका नाममा अवश्य पनि परे भने कहाँ पर्नेछ र कस्तो लाभ मिल्नेछ त्यसको जानकारी पुरा हजुरहरूले भिडियो हेर्नुभयो भने पाउनुहुनेछ। अब लागौँ वैशाख संक्रान्ति चाहिँ शिरमा ककसको परेको छ त, के लाभ प्राप्ति हुन्छ त भन्दा तपाईहरुको नाम चाहिँ पुषणठ अथवा ठाबाट उच्चारण भएको छ भने पुषणठ हस्ता नक्षत्र पर्छ, तपाईहरुको हस्ता नक्षत्र हो, अथवा पुषणठ अथवा ठाबाट तपाईहरुको चाहिँ नाम उच्चारण भएको छ भने तपाईहरुको चाहिँ यो संक्रान्ति शिरमा परेको छ। पेपो रारी चित्रा नक्षत्र पर्छ, पेपो रारी अथवा पौ र रबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि संक्रान्ति शिरमा परेको छ। रुरे रोता स्वाति नक्षत्र पर्छ, रुरे रोता अनि रै अथवा रौ अथवा तबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि पनि शिरमा परेको छ संक्रान्ति। तितु तेतो विशाखा नक्षत्र पर्छ, तितु तेतो तै अथवा तौबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि पनि शिरमा संक्रान्ति परेको छ। नानी नुने अनुराधा पर्छ, नानी नुने अथवा न नैबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि संक्रान्ति शिरमा परेको छ। अनि नो या यु ज्येष्ठा नक्षत्र पर्छ, नो या यु नौ र यबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि पनि संक्रान्ति शिरमा परेको छ। ये यो भाभी मूल नक्षत्र पर्छ, ये यो भाभीबाट तपाईहरुको नाम उच्चारण भएको छ अथवा यौ भबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि संक्रान्ति शिरमा परेको छ। अब लाभ हुन्छ या हानि हुन्छ त भन्दा यहाँ चाहिँ भूमि अथवा जग्गा जमिनबाट के लाभ हुन्छ भन्ने चाहिँ फल तपाईहरुलाई यो संक्रान्तिले दिइरहेको अवस्था देखिन्छ। कहीँ सट्टापट्टाका कामहरू तपाईहरुले जग्गा जमिन सम्बन्धी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई लाभ मिल्नेवाला छ भने तपाईहरु चाहिँ जग्गा किन्ने तर्खरमा हुनुहुन्छ भने यो वर्षमा राम्रो ठाउँमा जग्गा किन्न सक्ने पनि हुन सक्छ। विशेष त जग्गा जमिनबाट लाभ हुन सक्छ। अहिले मैले जति पनि तपाईहरुको नामाक्षर भने ती नामाक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने जसको चाहिँ अब मुखमा संक्रान्ति परेको छ उहाँहरूको चाहिँ नामाक्षर म भन्दै जानेछु। मामी मुमे मघा नक्षत्र पर्छ, मामी मुमेबाट तपाईहरुको नाम उच्चारण भएको छ अथवा म र मैबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि चाहिँ संक्रान्ति मुखमा परेको छ। मोटा टिटु पूर्व फाल्गुनी नक्षत्र पर्छ, मोटा टिटु अथवा मौ र टबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मुखमा संक्रान्ति परेको छ। टेटो पापी उत्तर फाल्गुनी नक्षत्र पर्छ। टेटो पापी अथवा टै टौ र पबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि यो संक्रान्ति मुखमा परेको छ। अब मुखमा संक्रान्ति पर्दाखेरि चाहिँ हामीलाई बाणीबाट लाभ हुने हुन्छ। तपाईले बोलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने अवश्य पनि लाभ मिल्नेवाला छ र विद्यामा सफलता प्राप्त हुन सक्ने हुन्छ। तपाईहरुलाई 77 सालमा नै पनि तपाईहरुलाई चाहिँ पुरा वर्षमा यो फलहरू प्राप्त हुन सक्ने हुन्छ। विशेष त 1 गते नै हामीलाई राम्रो भयो भने वर्षभरि नै राम्रो हुन सक्छ। मैले जति पनि हजुरहरूका नाम अक्षर भने अहिलेको हिसाबमा उहाँहरूको चाहिँ मुखमा संक्रान्ति परेको छ, बोलीबाट लाभ हुनेछ। अब अर्को रहेको छ उहाँहरूको चाहिँ हृदयमा संक्रान्ति परेको छ। बेबो काकी मृगशिरा नक्षत्र पर्छ। बेबो काकीबाट तपाईहरुको नाम उच्चारण भएको छ अथवा बैर कबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको चाहिँ हृदयमा संक्रान्ति परेको छ। कुघ ङ छ आर्द्रा नक्षत्र पर्छ। कुघ ङ छबाट अथवा घार छाबाट तपाईहरुको नाम उच्चारण भएको छ भने हृदयमा संक्रान्ति परेको छ। के को हाही पुनर्वसु नक्षत्र पर्छ। के को हाही अथवा कै कौ र हबाट तपाईहरुको चाहिँ नाम उच्चारण भएको छ भने तपाईहरुका लागि पनि हृदयमा संक्रान्ति परेको छ। हुहे होडा तिसिया नक्षत्र पर्छ। हुहे होडाबाट तपाईहरुको नाम उच्चारण भएको छ। है हौ र डबाट पनि तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि हृदयमा चाहिँ संक्रान्ति परेको छ। डिडु डेडो अश्लेषा नक्षत्र पर्छ। डिडु डेडोबाट तपाईहरुको नाम उच्चारण भएको छ अथवा डै र डौबाट पनि तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि हृदयमा संक्रान्ति परेको छ। र यो संक्रान्तिले के फल दिन्छ त भन्दाखेरि धन पैसा आदिबाट आफूलाई लाभ हुन सक्छ, धन प्राप्ति हुन सक्ने सम्भावना रहन्छ। यो वर्ष चाहिँ तपाईहरू आर्थिक रूपमा अलिकति सबल नै बन्न सक्नुहुन्छ भन्ने चाहिँ यसले यो फल दिइरहेको हुन्छ। अब अर्को रहेको छ दाहिने हातमा चाहिँ संक्रान्ति पर्नेवाला जुन जुन नामाक्षरहरू रहेका छन्, नक्षत्र रहेको छ, त्यसको जानकारी म दिँदैछु। के फल मिल्छ त्यो पनि म जानकारी दिन्छु। लिलु लेलो भरणी नक्षत्र पर्छ। लिलु लेलोबाट तपाईहरुको नाम उच्चारण भएको छ अथवा लै र लौबाट तपाईहरुको नाम उच्चारण भएको छ भने दाहिने हातमा तपाईहरुको संक्रान्ति परेको छ। अ इ उ ए कृतिका नक्षत्र पर्छ। अ इ उ ए अथवा आ र ऐबाट तपाईहरुको नाम उच्चारण भएको छ भने दाहिने हातमा तपाईहरुको संक्रान्ति परेको छ। ओबा बिबु रोहिणी नक्षत्र पर्छ। ओबा बिबु अथवा औ र वबाट चाहिँ तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको पनि दाहिने हातमा चाहिँ संक्रान्ति परेको छ। अब के फल मिल्छ त भन्दा विपरीत लिङ्गीबाट चाहिँ आफूलाई लाभ मिल्छ भन्ने चाहिँ यसले फल दिइरहेको हुन्छ। पुरुष भए महिलाबाट, महिला भए पुरुषबाट चाहिँ लाभ मिल्न सक्दछ। यसले यो सङ्केत दिएको हुन्छ, यो फल दिएको हुन्छ। अब अर्को रहेको छ दाहिने खुट्टामा चाहिँ संक्रान्ति पर्ने जुन जुन नामाक्षरहरू रहेका छन् त्यसको जानकारी दिँदैछु। गागी गुगे धनिष्ठा नक्षत्र पर्छ। गागी गुगेबाट अथवा ग गैबाट तपाईहरुको नाम उच्चारण भएको छ भने उहाँहरूका लागि खुट्टामा संक्रान्ति परेको छ। गोसा शिशु शतभिषा नक्षत्र पर्छ। गोसा शिशु गौ र सबाट तपाईहरुको नाम उच्चारण भएको छ भने अथवा सेसो दादी पूर्व भाद्रपद नक्षत्र पर्छ। सेसो दादी अथवा सै सौ र दबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि चाहिँ खुट्टामा संक्रान्ति परिरहेको छ। यो अवस्थामा चाहिँ दाहिने खुट्टामा संक्रान्ति परिरहेको अवस्था छ तपाईहरुको। दाहिने खुट्टामा संक्रान्ति पर्दाखेरि चाहिँ घुमघामको अवसरहरू प्राप्त हुन सक्छ, भ्रमणमा आफू निस्कन सक्ने चाहिँ त्यसले फल दिइरहेको हुन्छ। अब अर्को चाहिँ देब्रे हातमा जसको संक्रान्ति परेको छ त्यसको जानकारी म दिँदैछु। दुध झय उत्तर भाद्रपद नक्षत्र पर्छ। दुध झयबाट अथवा था र झाबाट तपाईहरुको नाम उच्चारण भएको छ भने अनि देदो चाची रेवती नक्षत्र पर्छ। देदो चाची अथवा दै दौ र चबाट तपाईहरुको नाम उच्चारण भएको छ भने चुचे चोला अश्विनी नक्षत्र पर्छ। चुचे चोला अथवा चै चौ र लबाट तपाईहरुको नाम उच्चारण भएको छ भने संक्रान्ति तपाईहरुको देब्रे हातमा परेको छ। देब्रे हातमा संक्रान्ति पर्दाखेरि चाहिँ धन आदिको चाहिँ क्षति हुन सक्छ भन्ने फल दिएको हुन्छ र आफू संयमी हुनुपर्छ भन्ने त्यसले सङ्केत दिएको हुन्छ। विशेष त फजुल खर्चमा वृद्धि हुन सक्छ। अब अर्को चाहिँ देब्रे खुट्टामा संक्रान्ति कसको परेको छ त त्यसको जानकारी म दिँदैछु। भूद फाडा पूर्वषाढा नक्षत्र पर्छ। भूद फाडा र अनि धा फ र ढबाट तपाईहरुको नाम उच्चारण भएको छ भने देब्रे खुट्टामा चाहिँ संक्रान्ति परेको छ। भो भेबो जाजी उत्तरसाडा नक्षत्र पर्छ। भेबो जाजी अथवा भई भौ र जबाट तपाईहरुको नाम उच्चारण भएको छ भने अनि जुजे जो खा चाहिँ अभिजित नक्षत्र पर्छ। जुजे जो अनि खा र खबाट पनि तपाईहरुको नाम उच्चारण भएको छ भने चाहिँ तपाईहरुको देब्रे खुट्टामा संक्रान्ति परेको छ। खिखु खेखो श्रवण नक्षत्र पर्छ। खिखु खेखो र खै र खौबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुका लागि चाहिँ देब्रे खुट्टामा चाहिँ संक्रान्ति परिरहेको अवस्था छ। देब्रे खुट्टामा संक्रान्ति पर्दाखेरि चाहिँ केही कष्ट मिल्ने हुन्छ। विभिन्न क्षेत्रहरूमा चाहिँ हामीलाई अप्ठ्यारो र चुनौतीपूर्ण विभिन्न वातावरणहरूको चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू हुन सक्छ। हामी सतर्क रहनुपर्छ। अब संक्रान्ति देब्रे हातमा अथवा देब्रे खुट्टामा पर्नेहरूले के उपाय गर्ने त त्यसको जानकारी म हजुरहरूलाई दिँदैछु। गङ्गा स्नान गर्ने। यदि गङ्गा स्नान हामीले गर्न सकिएन भने घरमा हामीले गङ्गा जल ल्याएर राखेका छौँ होला, त्यसलाई चाहिँ हामीले पानीमा लगाएर स्नान अवश्य पनि गर्नुपर्दछ। अनि सकिन्छ भने नारायण पूजा लगाउने अथवा नित्य आफूले पूजा गर्ने ठाउँमा विशेष नारायणको पूजा गर्नुपर्दछ। घरमा रुद्रीपाठ गर्ने अथवा रुद्राभिषेक गर्ने, हनुमान चालिसा पढ्ने, गीता भागवत आदिको पाठ गर्ने, शिवजीलाई विशेष जलधारा अर्पण गर्ने, चण्डीपाठ आदि गर्ने, घिउ मह डुम्री आदिले हवन गर्ने र ब्राह्मण कन्याहरूलाई दान दक्षिणा दिने अनि गरिब दिनदुखी आदिलाई र ब्राह्मण सन्त आदिलाई चाहिँ भोजन गराउनाले चाहिँ यी अशुभ जति पनि सङ्क्रान्तिको फल मिलिरहेको छ ती चाहिँ हटेर जान्छ र हामीलाई राम्रो हुन्छ, लाभ मिल्छ भनेर चाहिँ यसरी बताइएको छ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु होला। अर्को भागमा फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।